आरोपी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र काठमाडौं जिल्ला अदालतमा उपस्थित भएका छन्। अदालत उपस्थित भएका मिश्रको थुनछेक बहस भइरहेको छ। बहसपछि त्यसपछि उनी पूर्वपक्षको लागि थुनामा जाने वा नजाने निर्णय हुनेछ। तीनकुनेको आन्दोलनलाई लिएर पक्राउ परेका मिश्र सर्वोच्च अदालतको आदेशले हाजिरी जवानीमा छुटेपछि सम्पर्कविहीन भएका थिए। सोही घटनाको आरोपी राप्रपाकै महामन्त्री धवल शमशेर राणा सोमबार अदालतमा उपस्थित भएर 3 लाख धरोटीमा छुटेका थिए। मिश्र विरुद्ध यही जेठ 11 गते राज्य विरुद्धको कसुर, अपराधिक उपद्रव, संगठित अपराध र एकीकृत कसुरमा सजाय हुन माग दावी गरी मुद्दा दर्ता भएको थियो। गत चैत 15 गते राजावादीले आयोजना गरेको प्रदर्शन भड्किएर हिंसात्मक बनेको थियो। घटनामा एभिन्युज कर्मी सुरेश रजक सहित 2 जनाको मृत्यु भएको थियो। 20 जना भन्दा धेरैलाई गोली लागेको थियो। सोही घटनाको योजनाकार मानिएका दुर्गा प्रसाई सहित 7 जनालाई भने अदालतले थुनामा पठाउन आदेश दिइसकेको छ।